आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
प्रभुभोजको त्यो एउटा दुर्घटना। के तपाईँले कहिले प्रभुभोजको समयमा झुकिएर दाखमद्यको ट्रे पोखिएको कल्पना गर्नुभएको छ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। मलाई लाग्छ तपाईँले पनि कहिलेकाहीँ ती साना कपहरूले भरिएको ट्रे समात्दा वा अर्को व्यक्तिलाई पास गर्दा कतै यो पोखिन्छ कि भनेर डर मान्नुभएको होला। जब म मेरो श्रीमान केनले एक हातले ट्रे समातेर अर्को हातले म र उहाँको लागि दुईवटा कपहरू निकाल्न खोजेको देख्छु, तब मलाई पनि कतै यो पोखिने त होइन भन्ने डर लाग्छ। मेरो साथी पिटर रोजनबर्गर जाने चर्चमा एकपटक यस्तै घटना भयो। पिटर र म त्यति बेला साथी बनेका थियौँ, जब उनले र उनकी पत्नी ग्रेसीले खानामा हाम्रो विश्वका लागि व्हिलचेयर टोलीसँग मिलेर अपाङ्गता भएका व्यक्तिहरूका लागि कृत्रिम हातखुट्टा वितरण गर्ने सेवा सुरु गरेका थिए। पिटर भन्छन् कि त्यो कसरी भयो उनलाई थाहा छैन, तर चर्चमा प्रभुभोजको टेबल नजिकै अचानक एउटा ट्रे पल्टियो। दाखमद्य पोखिएर पुलपिट, भुइँ, टेबल र त्यहाँ उभिएका एल्डरहरूमा समेत छ्यापियो। ती सबै सिङ्गो मण्डलीको अगाडि भयो। भुइँ काठको भएकोले त्यति ठूलो नोक्सानी त केही भएन, तर त्यहाँ उपस्थित मानिसहरूको अनुहार हेर्दा यस्तो लाग्थ्यो मानव कुनै ठूलो विपत्ति नै आइलाग्यो। एल्डरहरूले तुरुन्तै आफूलाई सम्हाले र बाँकी रहेका ट्रेहरू बाँड्न थाले। हरेक एल्डर र विश्वासीहरूले ट्रेलाई यसरी दह्रोसँग समातेका थिए मानव अगाडि पुलपिटमा भएको त्यो लज्जास्पद दृश्यमा आफूबाट थप गल्ती नहोस् भन्ने दृढ निश्चय गरेका पहलवानहरू जस्तै। भुइँमाथि साना कपहरू छरिएका थिए र प्रभुभोजको टेबल छोपिएको सेतो कपडामा दाखमद्यको गाढा बैजनी रङको दाग बसेको थियो। पास्टरहरू एकअर्कालाई हेर्दै अलमलमा परेका थिए। सायद उनीहरूले यस्तो घटना हुँदा के गर्ने भनेर कतै सिकेका थिएनन्। पिटर आफ्नो सिटमा बसेर यो सबै हेर्दै थिए। अचानक उनको मनमा केही कुरा खेल्यो र उनी आफ्नो सिटबाट जुरुक्क उठे। उनी अगाडि गए र भुइँमा छरिएका कपहरू टिप्न थाले। अर्का एक पास्टर पेपर टावल लिएर आए र सयौं मानिसहरूले हेरिरहँदा उनीहरू तिनैजना मिलेर भुइँको त्यो पोखिएको दाखमद्य पुस्न थाले। त्यो घडी पिटरको हृदयमा कस्तो हलचल भइरहेको थियो भन्ने कुरा कसैलाई थाहा थिएन। उनीसँगै पुछिरहेका पास्टरले पिटरलाई धन्यवाद भने, तर पिटर रोइरहेको देखेर उनी अचम्ममा परे। पिटरका आँखाहरू आँसुले टिलपिल भरिएका थिए। उनले अवरुद्ध स्वरमा मुस्किलले यी शब्दहरू भने, यो ठिकै छ, येशूले मेरो लागि यही गर्नुभएको थियो। अब उनले केवल भुइँमा पोखिएको दाखमद्य मात्र पुछिरहेका थिएनन्, त्यो अझै पनि प्रभुभोजको आराधना नै थियो र पिटरलाई आफ्नो हृदयभित्र यो कुरा महसुस भइरहेको थियो कि त्यो पोखिएको दाखमद्यले त उनको पापी हृदयको लागि बगाएको येशू ख्रीष्टको रगतलाई बिउजाउँथ्यो। सुसमाचारको कति सुन्दर उदाहरण। पिटरले पास्टरहरूलाई भने कि उनीहरूले त्यो दाग लागेको टेबलको कपडा कहिले नधोउन्। उनी आफ्नो बाँकी जीवनभरि त्यो दाग देख्न चाहन्थे, जसले उनलाई यो सुसमाचारको सम्झना गराओस् कि कसैले उनको त्यो ऋण तिरिदियो जुन उनले आफै कहिले तिर्न सक्दैनथिए। आखिर जुन दिन येशूले क्रुसमा आफ्नो रगत बगाउनुभयो, त्यो दृश्य कुनै सफा वा व्यवस्थित थिएन। त्यो त रगतले लतपतिएको र एउटा विभत्स दृश्य थियो। तर परमेश्वरको पुत्रको रगत हाम्रो निम्ति पोखिनु आवश्यक थियो। अर्को पटक जब तपाईँको मण्डलीमा प्रभुभोज हुन्छ र तपाईँले दाखमद्यको ट्रे समात्नुहुन्छ, त्यसलाई दह्रोसँग समात्नुहोस्। तर यदि कदाचित तपाईँको हात चिप्लियो र सबै कुरा पोखियो भने मेरो साथी पिटरलाई सम्झनुहोस्। बस घोडा टेक्नुहोस् र त्यो फोहोरलाई सफा गर्नुहोस्। येशूले तपाईँको लागि पनि यही गर्नुभएको थियो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।